किन एकचोटि हेरेँ अगाडि हेरेर।
यति बेला भने मैले माइक्रोफोन सहकर्मी मित्र प्रदीप तामाङलाई हस्तान्तरण गर्दै म भने छोटो विश्राम लिन चाहन्छु। धन्यवाद मित्र प्रदीप तामाङलाई।
दर्शकवृन्द, यति बेला अत्यन्तै घम्साघम्सी, अत्यन्तै रोचक खेल चलिरहेको छ। यति बेला कन्ट्रोलमा लेबाङ एउटा तर स्पाइक, राम्रो स्पाइक, तर बाहिर स्पाइक एम्पायरको, प्रमुख एम्पायरको निर्देशन अनुसार। त्यसपछि सर्भिसको पालो फेरि बोहरा गाउँलाई। स्कोर लगातार थपिएको छ बोहरा गाउँ सर्भिसमा र कन्ट्रोल रहेको छ यति बेला लेबाङको। अत्यन्तै राम्रो र रोचक खेल यति बेला हामी मध्यनजर गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हेरौँ एउटा स्पाइकको क्रममा, तर जर्सी नम्बर 10 मिस्टेक वर्ष।
रोक्दै खिच्नु पाइन्न र?
फेरि पनि लगातार स्कोर वातावरण संरक्षण मञ्चलाई स्कोर 4 रहेको छ।
रोक्दै रोक्दै खिच्न पाइन्न।
फेरि एउटा स्पाइक गर्ने क्रममा कन्ट्रोल रुममा
पाइप हान्नु पाउनु त
नत्र मोबाइलमा टक्कै सर्भिसमा गरेको मात्र कस्तो अहिले अब बल त्यहाँ गयो भने त्यसरी नखिच्ने, फेरि टक्कै सर्भिस गर्न लाग्यो भने खिच्ने, त्यस्तो गर्ने दामी।
लेबाङ एउटा स्पाइक, ल ल ल राम्रो सट, गुड सट, राम्रो स्पाइक, तर ब्लकिङ स्पाइक। त्यसपछि स्कोर 5, लगातार स्पाइक जोडिरहेको छ वातावरण संरक्षण मञ्चले गोर्खा बोयजलाई पछि पार्दै स्कोर 5 भएको छ।
थाहै
फेरि एउटा स्पाइकको क्रममा
मोबाइलमा त्यस्तो दामी गरेर पाइन्छ र?
मोबाइलमा मिल्छ।
जर्सी नम्बर 10, नयाँ रेकर्ड छ यो जर्सी नम्बर 10 को, एउटा गोल्डन स्पाइक, गोल्डन अपर्च्युनिटी खाता खोलेको छ गोर्खा बोयजले।
हुन्छ, भिडियो हुन्छ या ठुल्ठुलो हालेको जस्तै गरेको टक्कै सर्भिस गरेको मात्र यता अहिले देखाइदिन्छ।
गोर्खा बोयजको एक स्कोर र स्कोर वातावरण संरक्षण मञ्चको 5। जर्सी नम्बर 11 सर्भिसमा बाहिर स्पाइक, स्कोर फेरि लगातार अर्को स्पाइक जोडेको छ गोर्खा बोयजले, दोस्रो स्पाइक रहेको छ, त्यसपछि दोस्रो स्कोर रहेको छ, स्कोर 2-5। अत्यन्तै घम्साघम्सीपूर्ण खेलमा फेरि लगातार स्कोर गर्ने, स्पाइक गर्ने क्रममा अर्को स्पाइक फेरि लेबाङलाई दिएको छ। यति बेला वातावरण संरक्षण मञ्चले सर्भिस जर्सी नम्बर 1 कन्ट्रोलमा लेबाङ एउटा स्पाइकको क्रममा तर ब्लकिङ स्पाइक, फेरि लगातार स्कोर 7 वातावरणको भने स्कोर 2 गोर्खा बोयजको। गोर्खा बोयजलाई 2मा रोक्दै वातावरण धेरै अगाडि पुगिसकेको छ। एउटा सर्भिस हेरौँ कसले जित्छ। फेरि एउटा स्पाइकको क्रममा लेबाङ तर बाहिर स्पाइक। स्कोर यति बेला 8 भइसकेको छ वातावरणको भने गोर्खाको 2 भएको छ। लगातार सर्भिस हान्दै टेक्निक, धेरै राम्रो टेक्निक देखिरहेका छौँ यहाँनिर। लामो स्पाइक गरेका छन् गोर्खा बोयजका, फेरि ब्लक पनि गरेका छन्। जर्सी नम्बर 10 नयाँ प्रतिभा, नयाँ स्पाइकर, जसले गोर्खा बोयजलाई एउटा विजयको चुलीमा चढ्नको लागि एउटा लगातार सहयोग गरिरहेको छ, लगातार भरोसा दिइरहेको छ। स्कोर 3 बनाएको छ गोर्खा बोयजले एउटा स्पाइक गर्दै तल्लो कोणबाट जर्सी नम्बर 13 अत्यन्तै उत्कृष्ट स्पाइक, धन्यवादका शब्दहरू बोल्नै पर्छ उहाँको लागि। स्पाइक पछि स्कोर पनि आफ्नै पल्टामा स्कोर रहेको छ वातावरणको 9 भने गोर्खाको 3, 6 स्कोर अगाडि गएको छ वातावरण। यति बेला गोर्खालाई 3मा थाती राख्दै पछि खेदिरहेको छ गोर्खा बोयज। एउटा रमाइलो कम्पिटिसन चलिरहेको छ, एउटा रमाइलो घम्साघम्सी चलिरहेको छ। फेरि स्कोर एउटा वातावरणकै पल्टामा जोडिएको छ। वातावरणको स्कोर 10 र गोर्खा 3। राम्रो स्पाइक, एउटा स्पाइक गर्ने क्रममा आत्मघाती स्पाइक जसलाई ब्लक गर्न सकेन वातावरण संरक्षण मञ्च र स्कोर रहेको छ 4 बनाएको छ लेबाङले। गोर्खा बोयज यति बेला जर्सी नम्बर 10 उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, कन्ट्रोलमा वातावरण, एउटा फेरि अर्को स्पाइक तर सानोतिनो टेक्निकल कन्ट्रोल गर्दैछ लेबाङ। लगातार स्पाइक गर्ने क्रममा थियो लेबाङ, बाहिरबाट गरेका थिए स्पाइक वातावरण संरक्षण मञ्चले, तर बाहिर रह्यो। स्कोर फेरि गोर्खा बोयजलाई लगातार स्कोर गोर्खाको 5 रहेको छ भने वातावरण संरक्षण मञ्च 10, ठ्याक्कै आधा स्कोर अगाडि छ वातावरण संरक्षण मञ्च। दर्शकवृन्द, यति बेला ढुकढुकी बढिरहेको छ, हर कोहीको पनि जोसुकैको पनि यति बेला देखिरहेको छ। गोर्खा बोयज लेबाङ र वातावरण संरक्षण मञ्च बोहरा गाउँ बागलुङ बिचको कम्पिटिसन।
अत्यन्तै रमाइलो, अत्यन्तै मनोरञ्जनपूर्ण र रोचकता थपिएको छ यो खेलले। सायद सम्पूर्ण विजय दशमी 2074 तिखाचुली प्रयोग क्लब रजवारा प्युठानले आयोजना गरेको सम्पूर्ण कार्यक्रमहरूको अन्तिम कार्यक्रम हुन सक्छ यो। अत्यन्तै रोचक रहेको छ। आयोजक टिमका सम्पूर्ण साथीहरू, आयोजक मेम्बरहरू यति बेला हामी देखिरहेका छौँ, सबै कुराको तयारी गर्दै हुनुहुन्छ। स्कोर यति बेला 6 जोडेको छ गोर्खा बोइजले भने 11मा पुर्याइसकेको छ। वातावरण संरक्षण मञ्चले सर्भिस गर्दै वातावरण र गोर्खा बोइजको कन्ट्रोल थियो। फेरि अर्को स्पाइक, छोटो स्पाइक, सायद HIV AIDS जस्तै स्पाइक, प्राणघातक स्पाइक रहेको छ यो। लगातार स्पाइक गरेको छ। सर्भिस गर्दै वातावरण संरक्षण मञ्च र कन्ट्रोलमा रहेको छ गोर्खा बोइज। फेरि एउटा स्पाइक गरेको क्रममा गोर्खा बोइज हेरौँ, अत्यन्तै राम्रो स्पाइक, त्यसको बदला लिँदैछ वातावरण संरक्षण मञ्चले, तर कन्ट्रोल भएन, बाहिर गइसकेको छ। यति बेला बल नियन्त्रणभन्दा बाहिर गएपछि गोर्खा बोइजको पोल्टामा एक स्कोर जोडिएको छ, 7 स्कोर। स्पाइक गर्दै संरक्षण र कन्ट्रोल थियो गोर्खा बोइजको। गोर्खा बोइज असफल भइसकेपछि यति बेला स्कोर जोडिएको छ फेरि वातावरण संरक्षण मञ्चलाई। दर्शकवृन्द, हाम्रो यो सम्पूर्ण कार्यक्रमको अन्तिम कार्यक्रम अत्यन्तै रोचक प्रतिस्पर्धा, पुरुष भलिबल प्रतियोगिताको यो अन्तिम खेल र त जसले खेल जित्नेछ उसले सर्वोत्कृष्ट पुरस्कार राशिको प्रथम पुरुष भलिबल प्रतियोगिताको प्रथम स्थान हासिल गर्नेछ। देखिरहेका छन् सम्पूर्ण दर्शकहरूको पनि ओहिरो लागिरहेको छ, आगमन बढिरहेको छ। कन्ट्रोल गर्दै वातावरण संरक्षण मञ्च र स्पाइकको क्रममा फेरि फेरि गोर्खा बोइज, तर असफल स्पाइक भएन। सबै हुँदा हुँदै पनि के के भएन। त्यसपछि स्कोर फेरि वातावरण संरक्षण मञ्चलाई। एउटा सूचना, गोर्खा बोइज क्लब लेबाङ बागलुङका महिला टिमका टिम क्याप्टेन आयोजक संस्थाका चिरण बुढासँग सम्पर्क गरिदिनु होला। सर्भिस गर्दै गोर्खा बोइज र कन्ट्रोलमा वातावरण, अर्को एउटा स्पाइक, लगातार स्पाइक। यति बेला अत्यन्तै राम्रो स्पाइक भएको छ। बाहिरबाट स्पाइक गर्दै थिए लेबाङ र सफल स्पाइक भयो। फलस्वरूप फेरि एउटा स्कोर जोडिएको छ वातावरण संरक्षण मञ्चलाई। स्कोर रहेको छ 15-8। वातावरणको स्कोर 15 रहेको छ भने गोर्खा बोइजको 8। एउटा स्पाइक गर्दै जर्सी नम्बर 6, राम्रो spike, good spike, golden spike, golden opportunity. Score लामो समयपछि थपेको छ गोर्खा बोइजले, 9 बनाएको छ र 15 स्कोर पुगेको छ वातावरण संरक्षण मञ्चको। बागलुङ भर्सेस बागलुङ, अत्यन्तै रमाइलो, रोचक र कम्पिटिसन, अत्यन्तै दह्रो कम्पिटिसन यो। स्कोर फेरि वातावरण संरक्षण मञ्चले आफ्नो स्कोर छोड्ने क्रममा छैन, आफ्नो गति सुस्ताउने क्रममा छैन। वातावरण संरक्षण मञ्च मौकाको फाइदा उठाउँदैछ, त्यसलाई पछिबाट खेदिरहेको छ। वातावरण संरक्षण मञ्चको पछि पछि लाग्दैछ गोर्खा बोइज। स्कोर लगातार वातावरण संरक्षण मञ्चलाई स्कोर 17 बनाएको थियो। यति बेला फेरि अर्को स्कोर गोर्खा बोइजलाई। स्कोर गोर्खा बोइजको 10 स्कोर छ। यति बेला जर्सी नम्बर 11 का उत्कृष्ट खेलाडी तारा गोर्खा बोइजको तर्फबाट सर्भिस गर्दैछन् भने कन्ट्रोलमा वातावरण संरक्षण मञ्च, तर असफल सर्भिस
दुईटै उस्तै भयो। उता पनि जाली उठ्छ, यता पनि जाली।
लगातार रूपले।